भनेर त्यसलाई जेल लगेर हाले कि त्यो हामीसँग छ भाइ प्रुफ, त्यो मान्छे को हो भनेर चिन फेरि। अनि त्यस्ता मान्छेले मेरो आमालाई चरित्रमा अमला उठाउने,
अब त म खोल्छु कि अत्याचार गरेँ मैले।
यसो गर्नु न, सबै ग्रुप छ भनेदेखि अब त्यहाँ चिचाएर केही पनि छैन, बरु सकिन्छ भने बरु भिडियो बनाएर हाल्नु
अत्तेरिका सिया सिस्टर कति मौन बस्ने भन्नु न।
त्यस्तो भिडियो बनाएर हाल्ने सिया उनीहरू लाइभमा आएर बोलेपछि हामी लाइभमा बोल्नु परेन?
ए यार सिया सिस्टर, तपाईँलाई केही कुरा थाहा छैन कि बेबी, कति मौन बस्ने कि एक वर्षदेखि मेन्टली ह्यारेस्ट गरेको गरेछ कि मान्छेले सहनुको पनि अत्याचार सहनु कतिसम्म सहनु भन्नु त। हजुरलाई मैले सिया भन्दै घिचिक घिचिक बनाउनु पाउँ।
हजुर। होइन, ठिक छ, त्यस्तोलाई ठोक्नुपर्छ, म आफै पनि ठोक्छु, कसैलाई रिस उठ्छ बाबुआमाको नाम लियो यताउति भयो भने। अब देवीका विदेशमा छ, तपाईँ नेपालमा हुनुहुन्छ अनि जति उफ्रिन केही हुनेवाला छैन, तर प्रुफ राख्नु।
होइन, लाइभमा बसेर होइन, पर्सनलमा कुरा गर्दा हुन्छ नि त, यस्तो के हो के हो कसो भनेर। अनि किन लाइभमा बसेर तेरो लाल पूर्जा होइन रे, तेरो जेठाजुको घर हो रे किन भन्नु पर्यो? तेरो त्यति दम छ जेठाजुका लाल पूर्जा हातमा लिने? मेरो आमाको त त्यति दम रहेछ घरमा बस्ने।
के चिन तपाईँहरूको आफन्त चिनजान पर्छ र
को
ऊ के कविता।
आलु कोही नै कोही, न बाउपट्टि न आमापट्टि, न मर्दाको मलामी न के को भने जस्तो किन खेतमा परिरहेको?
म खाना खान्छु, त उफ्रिँदै गरेँ, म खाना खान्छु।
किन चलाइराख्नु, किन चलाउनु पर्यो हाम्रो फ्यामिलीमा, किन भित्र छिर्नु पर्यो तिमी? यहाँ तिम्रो छोरी ल्याएको छौ, राम्रो गरी खाएर राम्रो संस्कार दिएर राख न यार, राम्रो पढाउ। लाइफमा बसेर किन भुकिराख्नु पर्यो? लाजा मर्नु बेजेती चलाउँछौ।
अनि भेना खोइ त ड्युटी?
ड्युटी जानुभयो भाइ, म पनि जाने हो अब, धेरै मिनट पनि बाँकी छैन, 10 मिनट 15 मिनट बाँकी छ।
ए, गाह्रो
पहिला कुरा फुट्छन् अनि पब्लिक गर्छ अनि
गाह्रो छ यार, पहिलाको जस्तो ठोक्न मिल्ने होइन, कति मजा आउँथ्यो ठोक्नलाई, कम त मजा आउँथ्यो। आजभोलि त बोल्यो कि बेला बेला त आइडी झर्छ यार, मेरो छेस्स बोल्यो कि आइडी झर्छ भाइ। के गर्नु, यस्तो बोल्ने त हुन्न होइन, खतरा गाली दिएर फोटो राखेर मर्ने गरेर ठोक्न पाए पो बल्ल मजा आउँथ्यो।
ल ल खाना खाऊ। राख्ने हो, म त भ्याउँदिनँ अहिले, म त ड्युटीमा थिएँ हेर सिया होइन, अनि अब एकछिन आएर ढल्के कामबाट आएर अनि फेरि 6:30 बजे आइज भनेर अहिले फोन गरेर बिउजेँ। अनि पुरा युट्युबमा हेरेको क्या मैले चाहिँ, पुरा लाल पूर्जा चाहियो रे।
बिजोग छ, के गर्नु।
घर मेरो गोर्खाली जिल्ला, मलाई पठाउनु त, म फलो गर्छु, तपाईँलाई फलो गरेको छु ल। न म्युट कसैले नहान है। होटलवाली भएको भए त्यसरी आफ्नो उ गरेर बस्दैन भनेर, आफ्नो काम गरेर बस्दैन भने के, आफ्नो जिन्दगी चलाएर बस्दैन, आफ्नो गरेर खाएर बस्दैन भनेको क्या। इनबक्समा कुरा गर्छु, ओके। आफ्नो गरेर खाएर बस्दैनौ, कति अर्काको चासो लिँदै हिँड्छौ।
जाने सिया दिदी बन्दाकोपी
बन्दाकोपी छ।
खालि लाइफमा बस्छौ, लाइफमा बसेर बुकेका छन्, लाइफमा बसेर बोल्दिनँ भन्दा पनि बोल्दिनँ भन्दा पनि बोल्दिनँ भन्दा पनि अब मेरो आमामाथि गयो अनि म छोड्छु? अब म छोड्छु? छोड्दिनँ नि। तिमीहरू जसरी धन्दा चलाएर भाइ भन्दै सुत्दै हिँडेको छ मेरी आमा, मेरो बाउ बिनाको, बाउ आमा बिनाको आमा हुर्केको हो, के भयो त?
लाज हुँदैन नि, हामी चाहिँ गरेर आएको।
अनि त लक्ष्मी खड्का, म त युट्युबमा हेरेर आएको, अनि अघि के भयो भनेर एकछिन गएँ। अझ जेठाजुको लाल पूर्जा, लाल पूर्जा, अर्काको लाल पूर्जा देखाउने रे एकछिनको लागि, त्यही भए नि दम रहेछ भन्न। तेरो त त्यही पनि छैन, तेरो त न घर चिनाउन सकेको छ सिन्दुर लाएर, न पोइ भनेर चिनाउन सकेको छेस्, बुझिस् नि? यति लामो यहाँदेखि यहाँ चाहिँ सिन्दुर लानु भन्दा चिनाएर हिँड्न यो पोइ भनेर, त बिना पोइको सिन्दुर के लाउँदै हिँड्नु? हाम्रो जसरी सार्वजनिक गीत गर कि अर्काकै बुढा भने मेरो बुढा भनेर हिँड सक्छिस्, दम छ तेरो आफ्नो भए पो चिनाउन सक्छिस्। म त अर्काकै पोइ हो मेरो, के अरे अझै पनि मेरो पोइ हो भनेर भन्दिनँ, घरमा जेठी श्रीमती हुँदा हुँदै मेरो भन्दिनँ, मसँग बसुन्जेल त मेरो पोइ भन्छु। अनि त्यसै भने नि चिना त फुर्ती गर्छेस्।
एक बित्ताको सिन्दुर लाएर अनि अझ म एकल महिला अनि म यस्तो उस्तो भन्दै गर्दै हिँड्छेस्। तेरो पावर दममा ल झिका मलाई जा एमबिसी जानु। तेरो तँसँग त मसँग तेरो त मेरो पासपोर्ट छ, तँसँग पासपोर्ट छ मेरो होइन? आइज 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 भनेर फलाइ फुकाइ लिएर मेरो पासपोर्ट झिकाएको छ, तँसँग पासपोर्ट मेरो झिका ल, बुझिस् नि? सिन्दुर त गणेशको त हो त, सिन्दुर त गणेशले हालिदिएको सिन्दुर हो त, त्यो त भएको कुरा देखेको कुरा बोल्नुपर्छ। अनि दाजुभाइ भन्दै सिन्दुर हाल्दै नहिँड, त्यस्तो चरित्र हुँदैन, बुझिस् नि? को हो यो आ गरेको आइडी झारिहाल है।
म हो क्या, म कस्तो गरेको।
को?
मैले म्यासेज गर्छु क्या, म म्यासेज।
ए ल ल ल,
ल।
हे भगवान भनेको फोटो हाल्नु भएको द हजुरले पनि के भने सही कुरा हो त। तल हालेको सिन्दुर बिचरा हजुर। त्यो त सिया होइन, मलाई त पहिल्यै चाहिँ मलाई चलाएका थिए त, के अरे सबैलाई चलाएको थिएँ म, सबैलाई म गल्ती मलाई देखेर चलाएको, मलाई गाली गरे भनेर सबैसँग सहेको थिएँ, सबैसँग बोलेको थिएँ नि त म, हो कि होइन भन न। अनि अहिले मेरो आमापट्टि गएर यसको लाल पूर्जा होइन, यसको यसरी हुर्केको, यो छोरी यसरी हुर्केको भन्दै किन चलाउँदै हिँड्नु पर्यो भन त ल।
केही छैन, बोल्न पर्यो भने बोलाउँला, केही छैन भन्नु होला होइन, तर त्यसरी बोल्न त नहुन पर्ने हो देविकाले होइन, के अरे सरी त्यो कविताले होइन। यदि सुनेर बस्नु भएको छ भनेदेखि होइन, अब तपाईँ आफै भन्नुहुन्छ कि कानुन यो छ यो छ, मलाई कसैले गर्न सक्दैन, यहाँ हो त्यहाँ हो भन्नुहुन्छ होइन। हाम्रो जीवनलाई पनि जेल लगाएर हाले, म भनेको एकदमै यस्तो मान्छे हो उस्तो मान्छे भन्नुहुन्छ, आफै राजनीतिको विषयमा तपाईँलाई थाहा छ, केसको विषयमा तपाईँलाई आफै थाहा छ।
जीवनलाई पनि सबै ओछ्यान बनेका छन्, डिएसपी एसपी काण्ड सबै सुतेका छन्, अनि जीवनलाई त जेल हालिहाल्छन् नि।
हो त्यो काण्ड बनाइ पनि केही हुनेवाला छैन होइन। मान्छे मान्छे हो, कानुन कानुनमाथि कानुन छ होइन, कसैले केही गर्न सक्दैन। त्यो भएको भएर राम्रो गर्नु होला। कविता दिदी यदि हेरेर बस्नु भएको छ भने सम्मान र इज्जत सबैले गर्नु होला होइन। तपाईँ पनि नेपाली, हामी पनि नेपाली हो। ओके कविता सिस्टर, फेरि हामीलाई चलाउनु नचलाउनु होला। देविका, तपाईँ हामी भनेको सेम हो, हामीलाई कसैले जन्माएको हो, हाम्रो पनि आमा छ, हामी पछाडि पनि।
सिया मलाई यत्रो करोडौँले म चुप लागेकी लाइन, करोडौँले गाली गर्दा म चुप लागेकी लगिनँ। त्यो सीता बोल्न नसकेर त्यो गणेशको बुढी लाइभ बस्यो भने यिनीहरू दुइटा गणेश र गणेशको बुढी कविता गर लाइभमा बसेर के अरे किन हेरेको बिचरा किन यस्तो सहेर बसेको भन्दाखेरि पुरा धम्की दिन्छौ तिमीहरू, बोल्न दिँदैनौ। एउटा महिलालाई दबाएर राखेको छ, बोल्न देऊ न, बोल्न दिए त एउटा त्यो नारीलाई बोल्न दिए त बोल्न दिँदैनौ त, तिमीहरू धम्काएर राखेको छौ त कसरी बोल्छौ? हँ, कसरी बोल्छ? अनि अरूको जिन्दगीमा नजाऊ के, मेरो आमाको जिन्दगीमा नजाऊ।
यदि कविताले हेरेर बस्नु भएको छ भने तपाईँलाई प्लिज सुन्नुहोस् है, तपाईँले पनि
मलाई भन, मलाई भन, मलाई भन, मलाई भन, भन बरु मलाई भन, मलाई भन, मेरो चरित्रमा अम्ला उठा, बुझिस् नि? मेरो आमालाई नअम्ला नउठा, मेरो आमालाई अम्ला नउठा, यति भन्छु।
एकदम सीता भनेको को हो र फेरि?
गणेशको बुढी कविताले सिन्दुर हालेको, अर्काको पोइको सिन्दुर हालेर लुगा खान त, अनि बोल्न दिँदैनन् बिचारीलाई।
अप्पुई, यो के
अहिले त ट्याटो हानेको फोटो देखाइदिनु पर्यो, ट्याटो हानेको फोटो देखाइदिनु पर्यो।
यो टिकटकको माहौलमा कसम यार, के हो के हो के हो, कसो कति रन्द्रगोल, कति रमाइलो हो। यो मान्छेले उखान हाल्थे के, जो चोर उसको ठुलो स्वर भन्थे। अब तपाईँले अघि भनेको कुरा एकदम पोइन्ट सही छ के।
अनि तिमीहरूलाई कानुन लाग्छ भने तिमीहरूलाई नि चरित्रमा
बरु सकिन्छ भने भनेदेखि सुन्न, अरे सुन्न, दम छ सकिन्छ भनेको अघि तपाईँले भनेको कुरा दिल लागेको छ कि, दम छ भने सकिन्छ भने बुढो उठाएर हिँडिदिने हो कि यार, ठ्याक्कै बुढो उठाएर हिँडिदिइहाल्ने।
यसरी के ल, मैले कुमार बुढो खोसेकै हो ल, कुमार खोसे भनेर छाती फुलाएर मेरो पोयो भनेर हिँड न सिन्दुर लाएर यसरी।
अनि हो त्यही भनेको सकिन्छ भने बुढो उठाएर हिँड के, लपक्क लाएर हिँड के यार।
त्यो बिना
दुनियाँसँग नराम्रो काम गर्न भन्दा, दुनियाँको स्वास्नी बिगार्न भन्दा, दुनियाँको बच्चाले बिचली गराउँदा भन्दा बरु उठाउनु छ एउटाले झ्याप्प उठाइदिइहाल क्या, उठाइदिइहाल, चाख्दैन होइन क्या कोही पनि।
मैले त भिनाजुलाई पोइ भनेकै हो, भिनाजुलाई मैले खोसेकै हो, मैले त सार्वजनिकमा चिनाएकै हो पोइ भनेर। ल मैले त भिनाजु खोसेँ, मैले त सार्वजनिक भनेर चिनाएँ, तर नचिनाइकन मेरो पोइ भनेर अर्काको सिन्दुर त्यत्तिकै त्यो लुकाएर
त्यही भने जमुना साथी भन्नुहोस् है, मेरो पुरानो आइडी है।
जतिले पनि मलाई चिन्नु भएको छ, मेरो न्यू आइडी हो होइन।
त्यो सीता बिचरा बोल्न दिँदैनन्, लाइभ आयो भने दुईजना गएर थर्काएर लाइभ इन गर्न लाउँछन्।
आज
बिहे गरेको फोटो थियो कि हामीले डिलिट गर्न लायौँ, किन अर्काको चरित्र मामला उठाउने भनेर सिया भगवान कसम बिहे गरेको फोटो त त्यही पनि निकाल्ने कोसिस गर्दैछौँ होइन। बक्काइदा बिहे गरेर अस्ति भर्खर एनिभर्सरी मनाउनको होटेलको सिसिटिभी नि आएको छ। चाहिन्छ हामी कानुनमा दिन्छौँ क्या, तैँले खालि कानुन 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 भन्छस् नि, कानुनमा जान यार, लाइभमा बसेर नभुक्या, ती दुईटा छोरा छोरीलाई असर नबना क्या। छि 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 छि, कति लडाइँ लडेर ल्याएकी थिइस् ती छोरीहरू। मैले लडाइँ गरेर मेरो छोरी ल्याएँ, मेरो छोरी ल्याएँ भनेर हामी त गर्व गरेका थियौँ, छोरी ल्याउँदा खुसी भएको थियौँ के, छोरी ल्याउँदा खुसी भएको थियौँ। तर त्यो छोरीलाई अलि दायाँ बायाँ राखेर अलि राम्रो गरेर हिँड क्या, बस पार्कमा धन्दा चलाएर नबस, बुझिस् नि?
यता सुन्नुहोस् है सिस्टर, म थोरै काममा बिजी छु, म एक थोक बोल्छु होइन।
झगडा गर्नु केही नि गर्दैन।
प्लिज फेरि पनि म हात जोडेर भन्छु कवितालाई, मलाई यो कुरामा थाहा पनि छैन। हेर्नुहोस्, इज्जत भन्ने कुरा सबैको हुन्छ होइन, चाहे देवीका होस्, चाहे सिया होस्, चाहे कविता होस् है, सतर्क रहनुहोस् होला।
किन रिस उठायो तपाईँ?
कविता पनि धेरै फुरफुर नगर्दै राम्रो हुन्छ। हजुरकोमा दुईटा छोरी सकुशल छन् है, भोलि बिहान सबलाई मर्नुपर्छ, जन्मेको मर्नको लागि हो होइन। खबरदार अब आइन्दा प्लिज फेरि ठोक्न परेर फेरि रियल फोटोमा राख्न पर्यो भने सबको लागि सियाको भनेको एकदम सादा हो। गल्ती नगरौँ कसैले पनि, गल्ती गर्यो भने कसैलाई पनि छोडिन, चाहे देवीका होस् चाहे केही जोसुकै होस् क्या, चाहे कविता होस् चाहे सिया होस्, गलत कसैले पनि नगर, कसैले कसैलाई औँला नउठाएर पहिला मेन कुरा भनेको आफूले आफूलाई हेर क्या, आफूले आफूलाई हेर। म कस्तो छु, म कतिको चरित्रहीन छु, मेरो भोलि आएर को छ पछाडि, मेरो बालबच्चा छ, मेरो बुढा छ कि छैन, म कुन अवस्थामा छु, म रोडमा छु कि या चाहिँ।